हामीले 2081 साललाई विदाई गरी 2082 साललाई welcome गरिसकेका छौँ। यो अर्थमा ह्याप्पी न्यु इयर अथवा नयाँ वर्षलाई शुभकामनाको रूपमा लिने त छँदैछ, तर एउटा स्वास्थ्यकर्मी अथवा चिकित्सकको हिसाबले यो अब आगामी 82 को पुरा वर्षलाई कसरी आफ्नो स्वास्थ्यको सेक्टरमा सङ्कल्पमय बनाउने अथवा के के कुराहरू व्यक्तिगत रूपमा र सामाजिक रूपमा एउटा व्यक्तिले रूपान्तरित गर्न चाह्यो भने पुरा समाज हेल्दी हुन सक्छ, व्यक्ति हेल्दी हुन सक्छ भन्ने कुरा थोरै म चाहिँ जानकारीको रूपमा राख्न चाहन्छु। म यसमा तिनवटा सेक्टर चाहिँ मुख्य गरी ओगट्छु। एउटा चाहिँ हामीसँग साना साना छोटा छोटा तर स्वास्थ्यमा असर गर्ने ह्याबिट डिसअर्डरहरू अथवा खराब बानी व्यवहारहरू हुन्छन्। त्यो मध्येको सबैभन्दा खराब बानी व्यवहार हामीले चुरोट र रक्सीलाई चाहिँ लतको रूपमा माने पनि म गुड्का खान्छु, पान खान्छु अथवा सुर्ती राख्छु, यसलाई चाहिँ सामान्य ह्याबिट डिसअर्डर मान्छौँ। गुड्खा र पान अथवा सुर्तीजन्य पदार्थहरू मुखको क्यान्सर, ओरल हाइजिन, डेन्टल दाँतको हाइजिन र भित्रको म्युकोजाको हेल्थको हिसाबले धेरै नराम्रो मानिन्छ। पहिलो अनुरोध, यो सानो भए पनि यो ह्याबिट छोडिहाल्नु। दोस्रो, त्योभन्दा अलि माथिल्लो यङ जेनेरेसनहरूमा जानेर नजानेर अहिले एक प्रकारको ड्रग एडिक्सन, औषधिहरू लाग्यो औषध दुर्व्यसनीमा फँसेको धेरै पाइन्छ। समयमा नै त्यो कुरा पहिचान गरेर चाहे परिवारले होस् चाहे व्यक्तिले रियलाइज गरेर होस्, ऊ अलि डिफ्रेन्ट खालको छ, डिफ्रेन्ट ठाउँमा जान्छ, फरक ढङ्गले घरमा फर्कन्छ, कहीँ कुनै ठाउँहरूमा औषधि सिरिन्जहरू अथवा केही दबाईहरू अनयुजल एरियामा देखिन्छ भने त्यसलाई हामीले क्याच गरेर समाएर पत्ता लगाएर उसले व्यक्तिले पनि रियलाइज गर्ने कुरा रह्यो। यो ड्रग दुर्व्यसनीबाट टाइममै बचौँ, किनभने यसले धेरै स्वास्थ्यमा नकारात्मक असरहरू पार्छ। त्यस्तै रिस्क फ्याक्टरको हिसाबले मैले दुईवटा कुराहरू बिर्सिनै हुन्न भनेकै छु। एउटा स्मोकिङ, स्मोकिङ किल्स भन्छ। हरेक वर्ष करिब करिब 80 लाख मान्छेहरू चुरोटको सेवनले गर्दा मृत्यु हुने गर्छ। त्यो मध्येमा तपाईँहरूलाई इन्ट्रेस्टिङ कुरा भन्छु, करिब 15 लाख त सेकेन्ड ह्यान्ड स्मोकिङ भनेको त्यो व्यक्तिले त चुरोट खाँदैन, तर त्यो क्लोज रुममा अर्कोले चुरोट खाँदा उसको वरिपरि रहँदा त्यो धुवाँ तानेकै आधारमा मात्रै पनि, सम्पर्कको आधारमा मात्रै पनि स्मोकिङको कारणले गर्दा हुने हार्ट लङसँग रिलेटेड प्रब्लमले डेथ भएको छ। टाइममा स्मोकिङ सिजेसन गर्नु अथवा छोड्नु यी घातक चिजहरूको लागि धेरै राम्रो कुरा हो। चुरोटको एउटा पनि फाइदा छैन, चुरोट छोड्ने सङ्कल्प गर्न म अनुरोध गर्छु। अर्को मादक पदार्थ, विशेष गरी विभिन्न चाडबाड, रमाइलो, खुसी, साथी सङ्गीहरूसँग र पार्टीलाई अहिले चाहिँ मदिरासँग जोड्ने गरिन्छ र त्यसको प्रभावमा चाहिँ मदिरा सेवन गर्दा गर्दा त्यो एउटा लतको हिसाबले अल्कोहल एडिक्ट हुने, अल्कोहल डिपेन्डेन्ट हुने, अनि छोड्ने क्रममा छुटेपछि विथड्रलहरू आउने, त्यो छुटेको सिम्टम आउने, फेरि त्यो सहन नसकेर लिन थाल्ने, बढाउने र त्यस्तै खालको क्लोज सर्कल बनाएर अल्कोहलको साथमा स्मोकिङ पनि, अल्कोहलको साथमा तासहरू खेल्ने, यो एउटा खालको ह्याबिट हुँदै डिपेन्डेन्ट प्रब्लममा गएर यसले लिभर र अन्य शरीरमा चाहिँ नराम्रो असर गरेको पाइन्छ। समयमा नै कटौती गर्दै गएर मदिरा सेवनलाई पनि यो वर्ष सङ्कल्पको रूपमा 82 सालमा अन्त्य गर्ने प्रयास गरौँ। त्यसपछि आउँछ, पहिल्यैदेखि यदि तपाईँलाई कुनै दीर्घ रोग छ भने त्यो रोगको नियन्त्रण। तपाईँले के सोचिरहेको हुनसक्छ भने ठिकै छ, अलिअलि सुगर त भइहाल्छ, ठिकै छ, अलिअलि प्रेसर त भइहाल्छ, अलिअलि कोलेस्ट्रोल कसको छैन र भनेर आफ्नो खानपान रहनसहनलाई अव्यवस्थित गरेको बढी भेटिन्छ। त्यसो नगर्नुहोस्। खानपानमा चाहिँ मुख्य दुई तिनवटा कुराहरू चाहिँ म आफू पनि सङ्कल्प गर्छु। म नुन धेरै कम प्रयोग गर्छु, म चिल्लो चिजहरू एकदमै कम प्रयोग गर्छु। यसको अर्थ माछा मासु अन्डा दाल दुध सागसब्जी नखाने भनेको होइन, सबै खानुहुन्छ। यसमा नुनको र चिल्लोको सेवनको मात्रा एकदम कटौती गर्नुपर्छ, प्रशस्त मात्रामा सागसब्जी सलादहरूको प्रयोग गर्नुपर्छ। यो सँगै तपाईँले 20 मिनटको हिँडाइलाई पनि फटाफट दिनको सुरुवाती व्यायाम अथवा सामान्य व्यायाम, योगा अथवा हिँडाइसँग गर्नुहोस्। मैले त्यो चाहिँ आफूले व्यक्तिगत रूपमा गर्न सकेको छैन, व्यक्तिगत रूपमा म पनि त्यो आजैबाट सुरु गर्दैछु। अब अर्को कुरा चाहिँ मानसिक हेल्थ। हेर्नुहोस्, धेरै सोचाइ आउँछ, स्ट्रेस लिन्छौँ, सोसाइटीमा नाना थरीका मान्छेहरू छन्, मान्छेको सोचाइ, अनुभूति र गराइ ब्यालेन्स नमिलेर थिङ्किङ फिलिङ डुइङको इम्ब्यालेन्सले कोही डिप्रेसनमा जाने, कोही मेनियामा जाने, कैयौँ अवस्थामा सुसाइडल एटेम्प्ट पनि भएको हामीले समाजमा देखेका छौँ। आत्महत्या आफैमा एउटा चाहिँ आफ्नै हत्या त अपराध हो। त्यसो भए उनीहरूले त्यो अवस्थामा जान पुर्याउने डिप्रेसन जस्तो रोगलाई समयमै पहिचान गर्न व्यक्तिको आनी बानी, हाउभाउ, परिवारभित्र के छ निगरानी राखौँ, बेखुसीको कारण के हो, स्ट्रेसको कारण के हो खोजौँ, पोजिटिभ भाइब डेभलप गरौँ। धेरैभन्दा बढी यो डिभाइसहरू जुन छन्, मोबाइलहरू, यिनीहरूको सकारात्मक प्रयोग मात्रै गरौँ। यहाँ त सबै खाले सूचना छन् नि त, यो कुरा पनि हामीले ख्याल गरौँ। र पोजिटिभ मेन्टल हेल्थ, मेन्टल हेल्थ भनेको नराम्रैलाई बौला हुने, पागल हुनेलाई मात्रै भन्न खोजेको होइन। सकारात्मक सोचका साथ पोजिटिभ सोचाइ र पोजिटिभ एक्सन लियौँ भने रिजल्ट पनि अवश्य अनसक्सेस भए पनि फेरि अर्को पटक सक्सेस भइन्छ। 2082 साल चाहिँ हरेक हिसाबले ह्याबिट सुधार्ने हिसाबले, शरीरमा भएका रिस्क फ्याक्टरलाई सच्याउने हिसाबले, भइरहेका दीर्घ रोगहरूलाई चाहिँ आरोग्यतातिर लैजाने हिसाबले र मानसिक हिसाबले पनि एउटा स्ट्रङ हुने र एउटा सफल नागरिक हुने हिसाबले प्रतिज्ञा गरौँ। म पनि त्यो प्रतिज्ञा गर्छु। अर्को म के भन्छु भने तपाईँहरू, मैले यसो देखेको छु, आन्तरिक टुरिज्मको हिसाबले देशको विभिन्न ठाउँमा गइरहनु भएको देखेको छु, बाहिर भ्रमण पनि गरेर रमाएको देखेको छु, विभिन्न पार्टीहरू भएको देखेको छु। वर्षमा एकपटक 1500 जतिको तपाईँको चेकअपमा सामान्य युरिन चेक, सामान्य ब्लड सुगर, 3 महिनामा एकचोटि ब्लड प्रेसर मात्रै नाप्नु भयो भने हाम्रो परिवारभित्र 5 जनामा एकजनालाई नयाँ रोग लाग्न अथवा त्यो रोगले क्षति हुनेबाट बचाउन सकिन्छ। त्यसकारण कहिले पनि कोलेस्ट्रोल, किडनी, यी चिजहरू, मुटु, फोक्सो, यिनीहरूको स्वास्थ्यको लागि अलि बढी सचेत हुनका लागि लामो समय खोकी लाग्यो, लामो समय ज्वरो आयो, पहिलाको भन्दा वेट चेन्ज भयो, तपाईँको तौल चेन्ज भयो, तपाईँको त्यस्तै गरी शरीरमा अनावश्यक पसिना आउन थाल्यो, शरीरमा नयाँ गिर्खा गाँठागुठीहरू आए, अथवा महिलाहरू हुनुहुन्छ भने अनयुजल ढङ्गले महिनावारीको टाइम नहुँदा पनि ब्लिडिङहरू भयो, अथवा महिनावारी बन्द हुनुभएकोहरूमा पनि ब्लिडिङ भयो, लामो समय पेट दुख्यो, यी आदि अनयुजल लक्षण, जुन लक्षण चाहिँ 2 हप्ताभन्दा बढी लम्बिएर जान्छ र तपाईँ ठिक महसुस गर्नुहुन्न, त्यो बेलामा चाहिँ तपाईँले केही आफ्नो निरोगिताको कुरा कन्फर्म गर्नलाई चाहिँ सामान्य परीक्षणहरू, blood pressure, blood sugar, blood cholesterol, किडनीको function, liver function, video x-ray, chest x-ray, मुटुको इसिजी आदि इत्यादि चिकित्सकको परामर्शमा गएर आफूलाई स्वस्थ भएको नभएको हेर्न सक्नुहुन्छ। त्यो थप चाहिँ सङ्कल्प हुन सक्छ तपाईँको लागि।